पालिका 5 अहिलेको 9 को यो नक्साको सन्दर्भमा यो चाहिँ जो किसानहरूको अहिले मूलभूत समस्या छ, यो समस्यालाई लिएर यी किसानहरूले सङ्गठित रूपले यो आन्दोलन हाम्रो करिब करिब अन्तिम हुनेछ। अब हामीले के छ भन्नुहुन्छ भनेपछि विगत लामो समयदेखि भोगचलन गर्दै आएको जो हाम्रो जमिन छ, जो हाम्रो सम्पत्ति छ, त्यो सम्पत्तिलाई आधिकारिक रूपले चाहिँ त्यो के छ भन्नुहुन्छ भने चाहिँ बैङ्किङ र अन्य व्यवहारिक कारोबारमा सम्मिलित गराउनको निमित्त किसानहरूले गर्ने सङ्घर्ष योभन्दा आगामी दिनमा कडा हुनेछ। त्यो कडा कस्तो हुनेछ भन्नुहुन्छ भने चाहिँ अहिले हाम्रो वडाका वडा अध्यक्ष, मेयर, जिल्ला प्रशासन प्रमुखज्यू, नापी प्रमुख अनि मालपोत अधिकारी र हामी पीडित पक्ष मिलेर एक हप्ताभित्र अब यो डेलिगेसन केन्द्रमा पठाउने र चाहिँ एक खालको पुनः नापी ल्याउने भन्ने सहमति त भयो। यस्ता सहमति त विगतका लामो भइसक्यो हो, धेरै पुनः पुनः भयो हो। अब यदि भएन भने हामीले के गर्नुपर्छ भनेपछि लालपुर चौराहेमा यो पूर्व पश्चिम राजमार्ग बन्द गराउनुपर्छ। बुझ्नुभयो कि हाम्रो त्यसको लागि सङ्गठित हुनु पर्यो। यो हाम्रो अन्तिम डेलिगेसनको चाहिँ यो महत्त्व हो। यस कारणले म तपाईँहरूलाई के चाहिँ सल्लाह दिन्छु भनेपछि आफ्नो चाहिँ यो चाहिँ विगत लामो समयदेखि भोगचलन गर्दै आएको जमिनको संरक्षण र सुरक्षाको सन्दर्भमा सङ्गठित हुने, ती तथाकथित चलखेल गर्ने भूमाफिया र तत्त्वहरूलाई पहिचान गरेर त्यसका विरुद्ध सङ्गठित हुने र आवाज उठाउने। धन्यवाद।